Gas chromatography. Gas क्रोमेटोग्राफीमा चाहिँ हामी स्टेसनरी फेजको रूपमा चाहिँ लिक्विड कोटिङ युज गर्छौँ भने मोबाइल फेजको रूपमा चाहिँ हामी ग्यास युज गर्छौँ। हामी यो ग्यास क्रोमेटोग्राफी गर्नको लागि चाहिँ इनर्ट ग्यास गर्छौँ, जसको कारणले चाहिँ यो ग्यासले चाहिँ हाम्रो स्याम्पलसँग चाहिँ रियाक्ट नगरोस् भनेर हामी यहाँ इनर्ट ग्यास युज गर्छौँ। कम्पाउन्ड, हाम्रो स्याम्पलमा भएको कम्पाउन्ड जसको चाहिँ एफिनिटी ग्रेट हुन्छ नि, स्टेसनरी फेजसँगै जसको एफिनिटी ग्रेट हुन्छ, त्यसलाई चाहिँ त्यो कलमबाट पास गर्नका लागि धेरै टाइम लाग्छ क्या डिटेक्टरमा पुग्नको लागि। भनेपछि अब धेरै टाइम लाग्ने भयो भने यसको रिटेन्सन टाइम बढी हुने भयो, यानि कि आरटी चाहिँ लामो हुने भयो, धेरै टाइम लाग्ने भयो। र स्याम्पलमा भएको कम्पाउन्ड जसको चाहिँ एफिनिटी स्टेसनरी फेजसँग चाहिँ कम्ती हुन्छ, त्यो स्याम्पल चाहिँ छिटो डिटेक्टरमा पुग्ने भयो क्या। अब ग्यास क्रोमेटोग्राफीमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ स्याम्पललाई चाहिँ हामी स्याम्पल इजेक्टरमा इजेक्ट गर्छौँ। स्याम्पल इजेक्टरमा इजेक्ट गरिसकेपछि त्यो इजेक्ट गरेको स्याम्पललाई चाहिँ ओभनले चाहिँ एकैचोटि भ्यापराइज बनाइदिन्छ र यो भ्यापराइज स्याम्पललाई चाहिँ हाम्रो इनर्ट ग्यास यानि कि मोबाइल फेसले चाहिँ आफूसँगै लिएर जान्छ र कलमको इनलेटमा चाहिँ छिराउँछ। अब हाम्रो कलममा त स्टेसनरी फेज हुन्छ। अब यो स्याम्पलको भ्यापर चाहिँ कोलुममा भएको स्टेसनरी फेजबाट पास गर्दाखेरि के हुन्छ भन्दाखेरि जसको होइन अब बोइलिङ पोइन्ट कम्ती हुन्छ नि त, त्यो त छिटो भ्यापराइज हुने भयो नि त। भनेपछि त्यो चाहिँ सुरुमा कलमबाट चाहिँ डिटेक्टरमा पुग्ने भयो क्या, किनकि अर्को भन्दा चाहिँ त्यो सुरुमा भ्यापराइज भयो भने त्यसलाई सुरुमै इनर्ट ग्यास यानि कि मोबाइल फेजले लिएर जाने भयो, अर्को भ्यापराइज नभइकन। त्यो छिटो डिटेक्टरमा पुग्ने भयो र डिटेक्टरमा सिग्नल दिने भयो। डिटेक्टरको फर्स्ट पिक चाहिँ सल्भेन्टको कारणले आउने गर्छ भने सेकेन्ड पिक चाहिँ हाम्रो स्याम्पलको कारणले आउने गर्छ। सपोज स्याम्पलमा ए थियो अरे, त्यसको कारणले ए र बी थियो अरे, र ए यानि जसको चाहिँ होइन बोइलिङ पोइन्ट कम्ती थियो, जसको चाहिँ अब मोलिकुलर मास कम्ती थियो, त्यसको चाहिँ अब त्यसको सिग्नल चाहिँ आउने गर्छ सेकेन्डमा डिटेक्टरमा। र अब स्याम्पल बी जसको चाहिँ बोइलिङ पोइन्ट बढी थियो भनेपछि त्यसलाई भ्यापराइज हुन धेरै टाइम लाग्ने भयो। भनेपछि अब त्यसलाई इनर्ट ग्यासले अर्कोको कम्पेरिजनमा त अलिक पछितिर लाने भयो नि त कोलममा त। भनेपछि त्यो डिटेक्टरमा अलिक ढिलो पुग्ने भयो। भनेपछि त्यसको चाहिँ ए भन्दा पछाडि आउने भयो क्या सिग्नल। र अब यो सिग्नल के केमा डिपेन्ड गर्छ भन्दाखेरि एउटा भनेको चाहिँ बोइलिङ पोइन्टमा डिपेन्ड गर्छ है, अर्को भनेको चाहिँ मोलिकुलर मासमा डिपेन्ड गर्छ क्या। अब यदि मोलिकुलर मास धेरै छ भने चाहिँ त्यसलाई चाहिँ त्यो कलमबाट पास गर्नका लागि अलिक धेरै टाइम लाग्छ क्या। र अर्को पोइन्ट भनेको चाहिँ यो चाहिँ स्टेसनरी फेजमा रहेको लिक्विडको चाहिँ सँगको एफिनिटीमा डिपेन्ड गर्छ। हामीले चाहिँ अब यो प्रोसेसलाई चाहिँ रिपिट गरेर धेरैवटा ग्राफहरू अब्टेन गरेर चाहिँ हामी ग्यास क्रोमेटोग्राफी गर्न सक्छौँ। Parts of gas chromatography. Gas क्रोमेटोग्राफीमा चाहिँ फर्स्टमा अब क्यारियर ग्यास हुन्छ, यानि कि हामी चाहिँ मोबाइल फेजको रूपमा चाहिँ हामी यहाँ ग्यासलाई युज गर्छौँ। र यो क्यारियर ग्यास चाहिँ हाई प्रेसराइज सिलिन्डरबाट आउँछ, जसको फ्लोलाई चाहिँ हामीले प्रेसर रेगुलेटर होइन प्रेसर मिटरको युजले चाहिँ हामी कन्ट्रोल गर्छौँ। र हामी क्यारियर ग्यासको रूपमा चाहिँ इनर्ट ग्यासहरू युज गर्छौँ, जसको कारणले चाहिँ यसले चाहिँ हाम्रो स्याम्पलसँग रियाक्सन गर्दैन। सेकेन्डमा छ स्याम्पल इजेक्टर, स्याम्पल इजेक्सन सिस्टम। हामी लिक्विड स्याम्पल जुन हामीले प्रिपेयर गरेको लिक्विड स्याम्पललाई चाहिँ हामी माइक्रो सिरिन्जको युजले चाहिँ हामी इजेक्ट गर्छौँ। यो इजेक्ट गरेको लिक्विडलाई चाहिँ ओभनले हिट गरेर चाहिँ भेपरमा कन्भर्ट गरिदिन्छ ग्यासियस फर्ममा। यदि हाम्रो स्याम्पल चाहिँ ग्यासको फर्ममा छ भने चाहिँ त्यसलाई हामी ग्यास टाइट सिरिन्जको युजले चाहिँ इजेक्ट गर्छौँ। स्याम्पल इजेक्सन सिस्टम पछि छ सेपरेसन कलम। सेपरेसन कलममा चाहिँ हाम्रो स्टेसनरी फेज हुन्छ क्या। यो कलमलाई चाहिँ यु सेप या कोइल सेपमा चाहिँ बेन्ड गरिएको हुन्छ क्या, म्याक्सिमम एरिया होस् भनेर। कोइल गऱ्यौँ भने त हामीले धेरै लेन्थ पनि सानो स्पेसमा अटाउन सक्छौँ नि त, त्यही भएर चाहिँ कोइल गरेको हुन्छ क्या। अब जति लामो कोइल भयो त्यति हाम्रो स्याम्पलको सेपरेसन चाहिँ बढी हुने भयो नि त। र हामीले चाहिँ बेग्ला बेग्लै साइजको होइन कलमहरू युज गर्छौँ क्या, अब आफ्नो रिक्वायरमेन्ट अनुसार। अब लिक्विड फेज यानि कि हाम्रो स्टेसनरी फेज जुन चाहिँ हाम्रो कलममा हामी राख्छौँ क्या, लिक्विड फेज हुन्छ कलममा। हामी चाहिँ इन्फाइनाइट भेराइटी अफ लिक्विड फेजहरू युज गर्छौँ कि अब हाम्रो रिक्वायरमेन्ट के को हामी क्रोमेटोग्राफी गर्दैछौँ त्यही अनुसारले लिक्विड फेज चाहिँ फरक फरक हुनसक्छ। डिटेक्टरमा चाहिँ स्याम्पल आइसकेपछि सेपरेट भएर स्याम्पल आइसकेपछि त्यसले सिग्नल दिन्छ।
डिटेक्टरमा आएको सिग्नल चाहिँ आइदर त्यसको मासमा डिपेन्ड गर्छ या कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। डिटेक्टरलाई चाहिँ हामीले कलमको इन्डमा एट्याच गरेको हुन्छौँ। डिटेक्टरमा आएको सिग्नललाई चाहिँ हामी रेकर्डरमा पठाउँछौँ र जहाँ चाहिँ रेकर्डिङ पेन हुन्छ र यसले डिटेक्टरबाट आएको सिग्नललाई चाहिँ ग्राफमा प्लट गर्छ। यसलाई चाहिँ हामी हार्ड कपीको रूपमा बाहिर लिएर चाहिँ पछि स्टडी गर्छौँ।